हेलो गाइज, के हजुरसँग फेसबुक पेज छ? फेसबुक पेजको चाहिँ नाम चेन्ज गर्न आउँछ हजुरलाई? यदि आउँदैन भनेपछि यस भिडियो अन्तर्गत रहेर यस विषयमा चाहिँ म हजुरलाई जानकारी दिँदैछु। त्यसको लागि म मोबाइलको स्क्रिन सेयर गरेर हजुरहरूलाई देखाउन चाहन्छु।
त्यसको लागि हामी चाहिँ पहिला चाहिँ फेसबुक चाहिँ अकाउन्ट चाहिँ ओपन गर्नु पर्यो। अनि फेसबुक चाहिँ अब हैन ओपन गरिसकेपछि अनि यहाँनिर चाहिँ यो थ्री डट देख्न सक्नुहुन्छ। यो थ्री डटमा टच गर्ने। थ्री डटमा टच गरिसकेपछि यहाँनिर साइडमा चाहिँ हजुरले देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ हामीले टच गर्ने। अनि यहाँनिर टच गरिसकेपछि यहाँनिर चाहिँ अब हैन आफ्नो चाहिँ अब पेजहरू देखाइराखेको हुन्छ। त्यो पेजमा चाहिँ स्विच हुने हामीहरू हैन, जस्तो मानौँ मैले चाहिँ यसलाई त्यो गरेँ स्विच हुने। अनि स्विच भइसकेपछि अनि यहाँनिर चाहिँ हजुरले चाहिँ यो थ्री डट देख्न सक्नुहुन्छ राइट साइडको टपमा, यसमा टच गर्ने। यसमा टच गरिसकेपछि यहाँनिर राइट साइडको टपमा चाहिँ यो सेटिङको अप्सन देख्न सक्नुहुन्छ। यो सेटिङको अप्सनमा टच गर्ने। त्यहाँबाट इन्स्टल गरेर थोरै तल आउने हैन। इन्स्टल गरेर तल आइसकेपछि यहाँनिर चाहिँ पेज सेटअप भनेर भन्छ नि, यहाँनिर चाहिँ टच गर्ने। यहाँनिर टच गरिसकेपछि यहाँनिर चाहिँ हैन हजुरले देख्न सक्नुहुन्छ नेम लेखेको छ नि, अनि यो नेममा चाहिँ टच गर्ने। अनि नेममा टच गरिसकेपछि यहाँनिर चाहिँ अब हजुरले देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अब आफूले चाहिँ अब कुन राख्न मन लाग्छ त्यहाँ राख्न सकियो है। अनि यो चाहिँ हामीले चाहिँ एउटा कुरा चाहिँ ख्याल गर्नुपर्छ, यो चाहिँ हामीले 60 दिनसम्म चाहिँ हाम्रो यही नेम हुन्छ है। अनि 60 दिन पछि चाहिँ अब फेरि चेन्ज गर्न सक्छौँ है। 60 दिनभन्दा अगाडि चाहिँ हामीले फेरि अर्को जो चाहिँ चेन्ज गर्न सक्दैनौँ। अनि यहाँनिर चाहिँ म चेन्ज गर्नेछु। अनि यहाँनिर चाहिँ अब मैले मगर दानियल घरती राखेँ। यहाँनिर चाहिँ हजुरले देख्न सक्नुहुन्छ नि, रिभ्यू चेन्ज लेखेको छ, यसमा टच गर्ने सिम्पलले। यो चाहिँ अब यहाँनिर चाहिँ अब हामीले एउटा कुरा चाहिँ अब हामीले यहाँ ख्याल गर्नुपर्छ। यो चाहिँ हैन 24 घन्टा अथवा 48 घन्टा हैन अथवा उतिखेर पनि चेन्ज हुनसक्छ है। यहाँनिर चाहिँ तल चाहिँ यहाँनिर चाहिँ लेखिराखेको हुन्छ हैन। यो चाहिँ अब पहिलेको भयो, अनि यो चाहिँ मैले चेन्ज गर्न खोजेको हैन। यसरी चाहिँ लेख्छ। चेन्ज गर्दाखेरि अब न्यू पेज नेम भन्छ। अनि यसको लागि अब यहाँ तल चाहिँ अब हैन हजुरले देख्न सक्नुहुन्छ सबमिट फर अप्लाई लेखेको छ नि, अनि यसमा चाहिँ टच गरेर हामी चाहिँ चेन्ज गर्न सक्छौँ है। यसमा चाहिँ ट्याक्क टच गर्यो हैन। भिडियो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा यस्तै खालको भिडियोहरू हेर्न मन पराउनुहुन्छ भने मलाई सब्सक्राइब गरी मसँग जोडिन सक्नुहुन्छ। Thank you.